नमस्कार दर्शकवृन्द, तपाईहरुले हेरिरहनु भएको छ केटिभी। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईहरुले हाम्रो केटिभी च्यानललाई अब दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका मुख्य समाचारहरू एकचोटि।
मुख्यमन्त्रीको कालेबुङ भ्रमणलाई केन्द्र गरेर मोर्चा महासचिव अनित थापा कालेबुङमा। यसैविषय मोर्चा जिल्ला समितिको बैठक सम्पन्न। जीएनएलएफबाट 32 परिवार मोर्चामा सामेल। कालेबुङ बन्यो झण्डामय। मुख्यमन्त्रीको स्वागत जनाउन हिल टिएमसीद्वारा हाइवेदेखि कालेबुङ बजारसम्म झण्डा लगाउने कार्य धमाधम। मुख्यमन्त्रीको भ्रमण अवधि ट्राफिक खुल्ला राखिदिने ट्राफिक ओसी प्रवीण गुरुङको अपिल। कालेबुङ नगरपालिकाको पहलमा हिलटपदेखि स्थानीय गुम्बासम्मको लिङ्क रोडको आजबाट कार्पेटिङ सुरु। प्रधानमन्त्री आवास योजनाको लागि नगरपालिकाद्वारा 300 उपभोक्ताहरूको निम्ति आइसिआइसिआई ब्याङ्क एकाउन्ट खाता खोल्ने कार्य सम्पन्न। अनि सन्त फिलोमिनाले सुरु गर्यो साप्ताहिक रूपमा पर्यावरण दिवस पालन कार्यक्रम।
राज्यकी मुख्यमन्त्रीको कालेबुङ भ्रमणलाई केन्द्र गरी गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापा कालेबुङ आइपुगेका छन् भने मोर्चा दलीय कार्यालयमा बैठक पनि सम्पन्न भएको थियो। यसका साथै जीएनएलएफका 32 परिवारहरू मोर्चामा सामेल भएका छन्।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ भ्रमणलाई लिएर गोर्खा जनमुक्ति मोर्चाले पनि भव्य स्वागत जनाउने भएको छ। यसै क्रममा मोर्चा महासचिव तथा जीटीए उपाध्यक्ष अनित थापाको अध्यक्षतामा कालेबुङको मोर्चा दलीय कार्यालयमा बैठक सम्पन्न भएको छ। बैठकमा मोर्चा जिल्ला समितिका अन्य प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो भने मुख्यमन्त्रीलाई स्वागत जनाउने कार्यतालिकाको तयार गर्न उपाध्यक्ष अनित थापा कालेबुङ आएका हुन्। बैठक अन्तर्गत कालेबुङ काजी कम्पाउन्डबाट वार्ड नम्बर 11 का जीएनएलएफ मुख्य संयोजक राकेश मुखिया लगायत 32 परिवारका सदस्यहरू मोर्चामा सामेल भएका छन्। यसरी आज सामेल हुनेहरूलाई जीटीए उपाध्यक्ष तथा मोर्चा महासचिव अनित थापाको बाहुलीबाट दलीय झण्डा प्रदान गरिएको थियो। आफूहरू मोर्चामा सामेल हुनुको कारण बताउँदै मोर्चाको नीति, सिद्धान्त र कार्यलाई हेरेर आफूहरू आजबाट जीएनएलएफ छोडेर मोर्चामा सामेल भएको मुखियाले बताएका छन्।
हामी विशेष आज जनमुक्ति मोर्चामा चाहिँ हामी लाग्नु परेको कारण चाहिँ के हो भने अब हाम्रो गाउँको कतिवटा प्रब्लमहरू थियो है। एउटा गाउँको हेर्दा पनि अब अवहेला भएको जस्तै कान्छी आमाको छोरा जस्तो भयो है। हाम्रो गाउँमा एउटा मतलब डेभलपको केही हामीले देख्नु र यहाँ हाम्रो चेयरम्यान र हाम्रो भाइस चेयरम्यानको एउटा सोचलाई एउटा उहाँहरूको एउटा विचारलाई राम्रो देखेर चाहिँ हामी चाहिँ सदाको लागि चाहिँ अब यो जनमुक्ति मोर्चामा चाहिँ हामी सामेल भयौँ।
तपाईँहरू कुन पार्टीबाट थियो?
म त जीएनएलएफबाट हो, मेरो परिवार सबै यो गाउँको सबै नै अब जीएनएलएफबाटै हो। अब फर्दर टाइमिङमा चाहिँ के हुन्छ भने अहिले फर्स्ट त म अब लाग्दैछु है, फेरि भविष्यमा त अझै योभन्दा डरलाग्दोसितले चाहिँ म त अझै केटाहरूलाई चाहिँ ल्याउँछु होला भन्ने चाहिँ मेरो आशा छ कि।
जीएनएलएफ पार्टीको कुन पोस्टमा हुनुहुन्थ्यो?
म चिफ कन्भेनर हो, त्यही पनि एटिसिसको।
कुन वार्डबाट प्रतिनिधि?
म 11 नम्बर वार्डबाट।
तपाईँको नाम? दाजु, तपाईँको नाम?
राकेश मुखिया।
तपाईँसँग कतिजना सामेल भएको छ?
हामीसित 31 जना सामेल छौँ र मैले जति सक्दो अब जीएनएलएफको जति पनि कर्मठ साथीहरूलाई मैले भनिसकेको छु कि भोलिको दिन उहाँहरू पनि हामीसितै आउने कुरा चाहिँ भइसकेको छ।
यसै विषय मोर्चा प्रतिनिधि विनय घिसिङले पनि थप बताएका छन्।
काजी कम्पाउन्ड क्षेत्रबाट विशेष कपिल बराइलीको वार्ड कमिटीका अध्यक्ष कपिल बराइली अनि भूषण प्रधानको अगुवाईमा पहलमा विशेष राकेश मुखिया जो जीएनएलएफका कन्भेनर थिए उहाँको अगुवाईमा आज 32 परिवारले आज गोर्खा जनमुक्ति मोर्चाको सिद्धान्त, नीति अनि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको सिद्धान्त नीति सम्पूर्ण कुरोलाई स्वीकार्दै उहाँहरूले आज गोर्खा जनमुक्ति मोर्चालाई समर्थन जनाउनु भएको छ। त्यसले गर्दाखेरि जिल्ला समितिको पक्षबाट हामी सम्पूर्णलाई न्यानोभन्दा न्यानो स्वागत हामी जनाउँदछौँ।
बैठकलाई विशेष गरेर उपाध्यक्ष अनित थापाले सम्बोधन गरेका थिए भने कार्यक्रमबारे मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले थप बताएका छन्।
कालेबुङ जिल्ला कार्यालयमा आज केन्द्रीय महासचिव अनित थापाज्यूको उपस्थितिमा र उहाँकै अध्यक्षतामा जुन सभा सम्पन्न भयो, यसै सभाबीच 11 नम्बर वार्डका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संयोजक राकेश मुखिया लगायत 32 परिवार चाहिँ हाम्रो पार्टीमा गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएकोमा उहाँहरूलाई हामी हार्दिक स्वागत तथा अभिवादन पनि जनाउँछौँ। र हामीले एउटा सबैलाई समेटेर काम गरिरहेका छौँ र यसको साथसाथै राज्यकी मुख्यमन्त्रीको 28 तारिक आगमन भइरहेको छ। यो आगमनलाई लिएर पनि यो एउटा तयारी सभा पनि हो आजको सभा। र विद्यार्थी मोर्चा, युवा मोर्चा, नारी मोर्चा सँगसँगै प्यारेन्ट बडी सबैले लागेर एउटा कालिम्पोङले चाहिँ एउटा ढोका खुल्ला राख्नुपर्छ, किनभने हामीले राज्य स्तरबाट पाउनुपर्ने धेरै सहुलियतहरू छ। कालिम्पोङ एउटा जिल्ला बनिएको छ, तर जिल्ला बनिएपछि यसले एउटा पूर्ण जिल्लाको सहुलियत पाएको छैन, त्यो पाउनुपर्छ भन्ने हाम्रो माग पनि छ। यसको निम्ति अगाडिको दिनहरूमा चाहिँ राज्यको मुख्यमन्त्री आउँदाखेरि सत्तासीन पार्टीहरूले मुख्यमन्त्रीलाई एउटा ढोका बन्द गर्ने किसिमको कार्यकलापहरू गरिरहेको हामी देख्थ्यौँ भने अब चाहिँ हामी कालिम्पोङले चाहिँ एउटा खुल्ला हृदय राखेर राज्यकी मुख्यमन्त्रीलाई हामी स्वागत गर्ने र कालिम्पोङमा चाहिँ कालिम्पोङको विकास होस्, सर्वाङ्गीण विकास भएर जाओस्, यो पहाडको विकास भएर जाओस् र यो पहाड चाहिँ शान्त स्वच्छ बनेर जाओस्, विकसित बनेर जाओस् भन्ने सोच राखेर नै गोर्खा जनमुक्ति मोर्चाले राज्यकी मुख्यमन्त्रीलाई स्वागत गर्ने, अभिनन्दन जनाउने र उहाँलाई ज्ञापन पत्र पनि बुझाउने निर्णय लिएको छ।
जीटीए अन्तर्गत जति पनि बजेट आउँछ सबै नै पश्चिम बङ्गाल सरकारबाट आउने भएको कारण मुख्यमन्त्री कालेबुङ आउँदा सबैले मनबाटै स्वागत जनाउनु पनि जीटीए उपाध्यक्ष अनित थापाले बताएका छन्।
हामीलाई कुनै पार्टीसँग यहाँ लडाइँबाजी गर्नु छैन, हामी कुनै पार्टीलाई देखाउनुको लागि पनि होइन। हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चाले हाम्रो तरिकाले स्वागत गरौँ, कसैको अरू लागेको झन्डालाई हामीले त्यसलाई पञ्चायत पचाइ पनि नगरौँ। हेर्नुहोस्, सब आफ्नो आफ्नो पार्टी हो, आफ्नो आफ्नो पार्टी गर्नु पाइन्छ, जहाँ त्यो राइट्स हो। हेर्नुहोस्, पार्टी कर्मले बढाउँछ नि, आफ्नो कर्म ठिक गरेर गरौँ, पार्टी फैलिँदै जान्छ, सप्रिँदै जान्छ। पार्टी अरूको झन्डा निकालेर अरूलाई गाली गलौज गरेर कहिले पनि पार्टी बढ्दैन। हेर्नुहोस्, हामी तपाईँहरूलाई म यही सजेस्ट गर्छु, हाम्रो कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चालाई पनि एकदम हाम्रो चाहिँ हामी डिसिप्लिन प्रकारले welcome गर्नुपर्छ। हेर्नुहोस्, हामी कसैलाई नराम्रो प्रकारले गाली गर्ने, कसैलाई के गर्ने, अरू अरू पार्टी पोलिटिकल पार्टीले अब सिएम हो भने सबै वेस्ट बङ्गालभरिको सिएम अरूको पोलिटिकल पार्टीले उनीहरूको पनि राइट्स हो कि उनीहरूले पनि स्वागत गर्नु सक्छ। हेर्नुहोस्, त्यसमा हामीले रिसले होइन, हामी आफ्नो प्रकारले डिसिप्लिन देखाएर स्वागत गरौँ। हेर्नुहोस्, त्यसो तपाईँहरूले जति पनि हाम्रो डिस्ट्रिक्ट कमिटी भयो, नारी मोर्चाको डिस्ट्रिक्ट कमिटी भयो, समष्टि कमिटी भयो, भातृ सङ्गठनबाट आउनु भएको छ, उहाँहरूले यो प्रचार हामी जानुपर्छ। हेर्नुहोस्, अनि मैले भने हामी पार्टी गोर्खा जनमुक्ति मोर्चाले हाम्रो प्रकारले हामी स्वागत गर्दछौँ भनेपछि तपाईँहरूले आफ्नो आफ्नो गाउँघरमा गएर हामी पार्टी नगर्ने पनि छ नि मान्छेहरू, र कालिम्पोङलाई माया गरेर पार्टीबाजी नगर्ने, पार्टी पोलिटिक्स मन नपराउने मान्छे कालिम्पोङमा धेरै छन्। र उहाँहरूले पनि फर the Kalimpong काम गर्ने, फर the Kalimpong सोच राख्नेहरूले पनि एउटा मुख्यमन्त्रीलाई चाहिँ यस्तो राम्रो स्वागत हुन्छ, जसले मुख्यमन्त्रीको माइन्ड चाहिँ कालिम्पोङको लागि मतलब के गरिदिने अझै जागोस्। किन जतिसुकै भन्नुहोस्, तपाईँहरूको डिस्ट्रिक्ट कालिम्पोङको एउटा ड्रिम थियो नि, त्यो ड्रिमलाई पनि अब मुख्यमन्त्री ममता ब्यानर्जी हुँदाहुँदै तपाईँहरूको ड्रिम सक्सेस भएको छ। यो कालिम्पोङवासीको पहिलाको लागि ड्रिम हो। हेर्नुहोस्, नदिएको होइन, कालिम्पोङवासीलाई धेरै नै दिइरहेको छ। दार्जिलिङ र खरसाङलाई भन्दाखेरि कालिम्पोङलाई धेरै नै गभर्मेन्टले राम्रोसँगले हेरिरहेको छ। अझै पनि तपाईँहरूको हेर्नुहोस्, यो अपर्च्युनिटी हो र यो अपर्च्युनिटीलाई हामीले सबैले मिलेर यसलाई क्यापिटलाइज गरौँ, राम्रोसँगले अगाडि बढौँ। हामी एकअर्कामा आफ्नै हेर्नुहोस्, हामी हाम्रो जति पनि हिल्समा पार्टी गर्दैछौँ, हामी हाम्रै जातले पार्टी गर्दैछौँ। हेर्नुहोस्, पोलिटिकल पार्टी र एकअर्कामा हामीले अलिक ठुलो सोचले पोलिटिकल पार्टी गर्नु, सबैले पोलिटिकल पार्टी गर्नु पाउँछ नि। यसले झन्डा लायो, मैले झन्डा लायो, त्यसले किन लगायो, हामीले किन लगाउनु पाएन, त्यो भन्नु छोडिदियो। हेर्नुहोस्, हामी आफ्नो आफ्नो जसले राम्रो कर्म, जुन अर्गनाइजेसनले राम्रो कर्म गर्दै जान्छ त्यसलाई मान्छेले सपोर्ट गर्दै गर्छ, भोलि त्यसरी नै रिजल्ट आउँछ। र अहिले घरि चाहिँ म तपाईँहरूलाई यो चिजमा हामीले कुनै पोलिटिकल पार्टीको रोष नगरेर हाम्रो एउटा र हाम्रो एम चाहिँ 28 तारिकको प्रोग्राम ममता ब्यानर्जी म्याडम आउने प्रोग्राम चाहिँ हामीले राम्रोसँगले सक्सेस बनाउँ फर the Kalimpong. र उहाँको हेर्नुहोस्, सायद उहाँ 3 बजी अहिले भर्खर मेरो जुन यो 28 तारिक ममता ब्यानर्जी म्याडमको आगमन भइरहेको छ कालिम्पोङमा, यो कालिम्पोङवासीको लागि एउटा सौभाग्यको कुरा पनि हो। किन पहिला हामीले जहिले पनि मुख्यमन्त्री आउँदाखेरि हाम्रो सोचमा एउटा नकारात्मक ढङ्गले हामीले जहिले पनि उहाँलाई सोचेर उहाँको आगमनलाई हामीले जहिले पनि नेगेटिभ लिएर हेर्थ्यौँ। त्यसले गर्दा धेरै हाम्रो कालिम्पोङले पाउने कुराहरू, कालिम्पोङवासीले जुन हुने कुराहरू त्यो धेरै अडचन भयो। हेर्नुहोस्, त्यसमा हाम्रो कालिम्पोङवासीको दोष भन्दिनँ, र जो हामीमाथिको अग्रिमपन्थीको नेतृत्ववृन्दले हामीलाई त्यसरी त्यो ढाँचामा हालिदियो। किनभने मुख्यमन्त्री भनेपछि हामीले एउटा वेस्ट बेङ्गलको मुख्यमन्त्री आएपछि त्यसमा हामीले पार्टीको कलर भन्दा पनि ठुलो उसलाई मुख्यमन्त्री प्रकारले चिफ मिनिस्टर हो र चिफ मिनिस्टर आउँदाखेरि हाम्रो एउटा कालिम्पोङवासीको दायित्व बन्छ कि चिफ मिनिस्टरलाई एउटा खुला दिलले welcome गर्ने। किनभने जति पनि कालिम्पोङमा विकास हुन्छ, डेभलपमेन्ट हुन्छ र जिटिएमा पनि जति पनि फन्डहरू आउँछ सबै वेस्ट बेङ्गाल गभर्मेन्टको थ्रुबाटै आउँछ र वेस्ट बेङ्गाल गभर्मेन्टको चिफ मिनिस्टर आउँदा हाम्रो एउटा दायित्व बन्छ उहाँलाई एउटा मतलब एउटा दिलबाट welcome गर्नुपर्छ। हेर्नुहोस्, हामीले कालिम्पोङ राम्रो बनाउनुपर्छ, कालिम्पोङलाई राम्रो ढाँचामा हाल्नुपर्छ, कालिम्पोङको टुरिज्म फैलाउनुपर्छ, कालिम्पोङको पानीको क्राइसिस सर्ट आउट गर्नुपर्छ, कालिम्पोङको बाटोघाटो बनाउनुपर्छ भनेपछि जसलेमा बनाउने क्षमता छ, जसले बनाउनु सक्छ, जसको माध्यमबाट बनिन्छ र उहाँ सिएम म्याडमै आउँदाखेरि हामीले उहाँलाई एकदमै भव्य स्वागत गरेर योपालि चाहिँ उहाँको मनमा जुन एउटा कालिम्पोङवासीप्रति पहिला एउटा रोष थियो त्यो रोष हटाउनुपर्छ। हेर्नुहोस्, र एक दिन चाहिँ हामीले आज 28 तारिकको दिन चाहिँ सबै काम भुलेर भए पनि कालिम्पोङवासी चाहिँ उहाँको स्वागतमा अग्रसर भरिदिनुहोस्। यहाँनिर हामीले साह्रै बेसी पार्टीको कलर पार्टीबाजी पनि नगरौँ, एउटा कालिम्पोङवासी भएर उहाँलाई स्वागत गरौँ। हो, गोर्खा जनमुक्ति मोर्चाले आफ्नो ढाँचाले हामी स्वागत गर्छौँ, टिएमसी पार्टीले आफ्नो ढाँचाले स्वागत गर्ला, जेएनएलले आफ्नो ढाँचाले स्वागत गर्ला, तर जेनरल पब्लिकलाई म अपिल गर्छु कालिम्पोङवासीलाई, तपाईँहरू कुनै पार्टीबाजी गर्नुहुन्न भने पनि एउटा जेनरल पब्लिक कालिम्पोङको हितलाई सोचेर पनि तपाईँहरू अगाडि आएर मुख्यमन्त्रीलाई स्वागत गरिदिनुहोस्। यो तपाईँहरू हामी यसलाई हामी हाम्रो प्रकारले उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ, हामीले उहाँहरूलाई हाम्रो कालिम्पोङवासीलाई बताउनुपर्छ यो चिज यो हो भनेर। किन हाम्रो अब यो पहिलाको सोचले अगाडि बढ्यो भने सबै हामीले फेल भयौँ नि, देख्यौँ नि। र म हाम्रो अर्गनाइजेसनलाई पनि भन्छु कि
राज्यकी मुख्यमन्त्रीको कालेबुङ भ्रमणलाई केन्द्र गरेर उनको स्वागत गर्न टिस्टादेखि कालेबुङ सहरसम्म तृणमूल काङ्ग्रेसले दलीय झण्डा लगाउने कार्य गरेको छ। कालेबुङ जिल्ला भएपछि यता पहिलोचोटि कालेबुङ भ्रमण लिएर राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कालेबुङ आउने भएकी छिन् भने उनलाई स्वागत जनाउने क्रममा तृणमूल पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीले आफ्नो दलीय झण्डा सहरमा लगाउने कार्य गरेको हो। यसरी आज बिहानैदेखि पार्टीका सदस्यहरूले सहरको विभिन्न ठाउँहरू झण्डाले रङ्गाउने कार्य गरेको छ। यता झण्डा लगाउने कार्य सहरमा मात्र नभएर हाइवे 10 को विभिन्न ठाउँदेखि चित्रे हुँदै कालेबुङसम्म यी दुई पार्टीका आफ्नो दलीय झण्डा लगाइएको थियो। यस अतिरिक्त मुख्यमन्त्रीलाई स्वागत जनाउन विभिन्न बोट मार्फत पनि आआफ्नो बोटले होर्डिङ्स, फ्ल्याग्सहरू लगाइएको थियो। यसरी झण्डा लगाइने कार्यक्रम गरिनुको औचित्यबारे तृणमूल पार्टीका सदस्य छेवाङ भोटिया, युवा उपाध्यक्ष स्यान्डुप लामा अनि महिला तृणमूल दार्जिलिङ जिल्ला संयोजक शिखा राईले विस्तृत जानकारी गराएकी छन्।
को सुश्री ममता ब्यानर्जीको आन्दोलनपछि जुन गोर्खाल्यान्डको आन्दोलन थियो, त्यसको पछि जुन मुख्यमन्त्री ममता ब्यानर्जी पहिलो यात्रा हो कालेबुङमा है, योपालि भव्य रूपमा स्वागत गर्ने पार्टीले एउटा सोच बनाएको छ। र अब पहिला हामी कम्ती थियौँ टिएमसी पार्टी, अहिले पहाडमा टिएमसी पार्टी मोटामोटी 85% जनताले सुश्री ममता ब्यानर्जीको आइडियोलोजीलाई मन पराएर सम्पूर्ण जनता नै लागि परेछ। यो त अब मैले भनिरहनु पर्दैन, तपाईँहरूको आँखाको सामने उदाहरण छ, कतिजना मान्छे लागेको छ। नभनेको आज यहाँ 500 भन्दा बढी युथहरू निक्लेर झन्डी लगाएर स्वागत गर्नु लागि लागि परेका छन्।
आउने दिनमा सिएमको प्रोग्रामलाई लिएर सम्पूर्ण कालेबुङ डिस्ट्रिक्टका हिल तृणमूलका युथ, प्यारेन्ट बडी, नारी सबै मिलेर चाहिँ आज यो झन्डा लगाउने कार्यक्रम भइरहेछ।
जति सक्दो भव्य रूपमा हामी गर्ने भएका छौँ। सबै प्यारेन्ट बडी, महिला, युथहरू सबै मिलेर हामी यो नोभल्टीको त्यहाँदेखि लिएर खानडाँडासम्म बस्ने भएको छौँ समय, त्यसकै तयारी चल्दैछ अहिले।
झन्डा चाहिँ कुन कुन क्षेत्रमा लाउने?
हामी जति सक्दो तल टिस्टादेखि नै लगाएर सम्पूर्ण यसलाई योपालि घाँसफुलले ढाकिदिउँ भन्ने हाम्रो विचार छ, गर्दैछौँ। हामी युथ भाइहरूले काम गर्दैछ, तलदेखि ब्यानर झन्डा लाउने कार्यक्रम हुँदैछ। अब यो खुसीको कुरो हो, विशेष गरेर हामी कालिम्पोङवासीको लागि त एकदमै खुसीको कुरो हो। उहाँ आउनु हुँदैछ, अहिले शान्ति छ पहाडमा, फेरि फर्केर आयो शान्ति। र अब हामी यसको डेभलपमेन्टमा अगाडि बढ्नुपर्छ। यसरी हामी आन्दोलन गरिरह्यौँ, स्ट्राइक गरिरह्यौँ भने धेरै पछौटे हुन्छौँ हामी, इकोनोमिकली पनि पछौटे हुन्छौँ, जुन चाहिँ चिज गर्नु हुँदैन।
मुख्यमन्त्रीको आगमनलाई केन्द्र गरेर भ्रमण अवधि कालेबुङको ट्राफिक सुचारू राख्न केही फेरबदल गरिएको ट्राफिक ओसी प्रवीण गुरुङले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
विशेष गरेर आगामी 28 तारिक सोमबारको दिन प्रायः प्रायः सबैलाई नै थाहा भइसकेको छ कि अनरेबल सिएम म्याडम आउनुहुन्छ भनेर हाम्रो कालिम्पोङ भिजिटको लागि। त्यसमा चाहिँ हामीले विशेष गरेर ट्राफिक एउटा ठुलो एउटा इस्यु हो, एउटा विषय हो। गएको गत वर्षहरूमा पनि म्याडम जब भिजिट गर्नुहुन्थ्यो, प्रत्येक यहाँको चालक वर्गमा चालक महासङ्घ भनौँ या चालक सबै नै इन्डिभिजुअल पनि सबैले नै हामीलाई धेरै नै सहयोग गरेको थियो। अन्त आउने दिनमा पनि यो पालिको भिजिटमा पनि ड्राइभर भाइ दाजुभाइहरूले नै ड्राइभर यसरी नै हामीलाई हेल्प गर्नुहुन्छ भनेर हामी आशा राख्दै म भन्छु कि आगामी 28, 29, 30, 31 प्रोबेबली 1 तारिक चाहिँ म्याडम फर्किनुहुन्छ होला। अन्त यो कति 4-5 दिन म्याडमको जति दिन पनि भिजिट हुन्छ कालिम्पोङमा, हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ मेरो विशेष अनुरोध कि गाडी एकदमै होसियारीले चलाइदिने। यसमा कतिवटा टाउनभित्रको सिन्डिकेट्सहरू छ, उहाँहरूलाई विशेष गरेर म अनुरोध गर्दछु कि 28 तारिक दिन जुन दिन म्याडम आउनुहुन्छ, फर्किँदाखेरि उहाँ आउनु हुँदाखेरि सायद यहाँ टाउन पस्दा पस्दा सायद हुनसक्छ 4, 4:30, 5 बज्छ होला। सिपाही फाटक 10th माइलमा जुन चाहिँ पिकअप भ्यान छ अनि यहाँ नारायण दासको अगाडि जति पनि मोटरसाइकल्सहरू टु विलरहरू राख्छ, यो सबैलाई नै म अनुरोध गर्दछु कि त्यो 28 तारिकको दिन चाहिँ मेनली उहाँहरूले नराखिदिने, गाडीहरू नराखिदिने। हाम्रो ट्राफिकका दाजुभाइहरू पनि हाम्रो हुन्छ, हामी सबै हामी पनि हुन्छौँ कि त्यो दिन अब समयमा हामी खाली गराउँछौँ हामी, त्यसमा चाहिँ हामीलाई भरपुर सहयोग दिने भनेर, सहयोग पाऊँ भनेर हामी आशा राख्दछौँ। 29 तारिकको दिन म्याडमको बोर्ड मिटिङ छ, त्यसमा प्रायः प्रायः हाम्रो के हुन्छ भने माथि 11 माइल फाटकदेखिको लिएर माथि डेलो गेटसम्ममा एब्सोल्युटली यो एउटा सिक्युरिटी रिजनले गर्दाखेरि कुनै गाडी नै चल्नु दिँदैनौँ हामी त्यो बाटोमा। स्कुलको गाडीहरू चाहिँ कतिवटा हामी उयो गर्छौँ, कन्सिडर गर्छौँ स्कुल, किनभने स्कुलको नानीहरूलाई हामीले ह्याम्पर गर्नु भएन, स्कुलको गाडीहरू चाहिँ हामी चलाउनु दिन्छौँ। तर स्कुल छोडेर अरू प्रायः गाडी जस्तो यो के अरे मान्छे बोक्ने गाडीहरू जति पनि छ है, वो गाडीहरूलाई चाहिँ हामी रेस्ट्रिक्ट गर्छौँ हामी स्कुलमा। त्यसरी नै जस्तो 29 तारिकको दिन हाम्रो प्रोग्राम हुन्छ, त्यसरी नै 30 तारिकको दिन पनि त्यही प्रोग्रामहरू हुन्छ। अनि 31 तारिक हामीले अफिसियली कुनै प्रोग्राम त पाएको छैनौँ, र पनि आगामी 1 तारिक त्यो 1 तारिकको दिन चाहिँ म्याडम फर्किनुहुन्छ। त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ 28 तारिकको जुन चाहिँ रुट हाम्रो जुन चाहिँ ट्राफिक हुन्छ है, त्यसै त्यो सेम जिनिस चाहिँ हाम्रो पनि 1 तारिकको दिन पनि लागु हुन्छ। त्यो 1 तारिकको दिन पनि सबै ड्राइभर भाइ दाजुभाइहरूलाई सबैलाई नै अनुरोध गर्दछौँ कि कतिवटा जग्गामा जस्तो आरसी मित्री भयो, सिके चोक भयो, भुरामल भयो, स्ट्यान्डै भयो, बस स्ट्यान्डै भयो, हाम्रो मोटर स्ट्यान्डै भयो, यो गाडीहरूलाई हामी खाली गर्छौँ, एउटा समयमा हामी यिनीहरूलाई खाली गर्छौँ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यहाँनिर हेभी भेहिकल्समा चाहिँ मेन लाइन ट्रक भयो जुन चाहिँ सिलगढी जान्छ, सिलगढीबाट सामानहरू लिएर आउँछ। अनि यहाँको लोकल ट्रकहरू जुन चाहिँ खोलाबाट बलुवा रोडा बिल्डिङ मेटेरियल्सहरू लिएर आउँछ, उहाँहरूलाई चाहिँ के भन्छु भने विशेष गरेर लोकल ट्रकहरूलाई चाहिँ हामी भन्छौँ 4-5 दिन चाहिँ उहाँहरूले गाडी त्यो दिन राखिदिने, गाडीहरू नचलाइदिने, किनभने त्यो दिन हामी म्याडम कहाँ हिँड्नुहुन्छ, कुनै प्रकारको त्यस्तो खालको प्रोग्रामहरू हुनसक्छ, अपरझट कहीँ जानुपर्ने त्यस्तो खालको प्रोग्राम हुनसक्छ। त्यसले गर्दाखेरि ट्रकले अब्स्ट्रक्ट गर्छ भनेर चाहिँ लोकल ट्रकलाई चाहिँ म विशेष अनुरोध गर्दछु कि 2-3 दिन चाहिँ नचलाइदिने है। अनि सँगसँगै मेनल्यान्ड ट्रक जुन चाहिँ छ, मेनल्यान्ड ट्रकको लागि चाहिँ हामीले दुईवटा नियम बनाएको छौँ। मेन दुईवटा यो समय हामीले तोकेको छौँ उहाँहरूलाई। त्यो चाहिँ के हो भने बिहान
टाउनदेखिको बाहिर जति सिलगढी जाने जति पनि गाडीहरू यो ट्रकहरू छ त्यो चाहिँ बिहान 9 बजीभित्रमा चाहिँ एकदम सार्प 9 बजीभित्रमा चाहिँ उनीहरू निक्लिसक्ने। 9 बजीपछि चाहिँ हामी माथि डेलो फाटकदेखिको लिएर हामी तल 7 माइल भ्यू पोइन्टसम्ममा कुनै गाडी पनि हामी अलाउ गर्दैनौँ। मेन लाइन ट्रक चाहिँ बिहान 9 बजीभित्रमा चाहिँ यो कति दिन चाहिँ 9 बजीभित्रमा चाहिँ बिहान निक्लिसक्नुपर्छ। अनि बेलुकी जब उहाँहरू सिलगढीबाट सामानहरू लिएर जब कालिम्पोङ पस्छ त्यति बेला चाहिँ हामी बेलुकी 8 बजीदेखिको मात्रै एलाउ गर्छौँ, चित्रेदेखि उकालो एलाउ गर्छौँ, त्योभन्दा अगाडि एलाउ गर्दैनौँ हामी। उयसमा आउनु कालिम्पोङमा आउनुहुन्छ त्यति बेला चाहिँ तपाईँहरू बेलुका राति 8 बजी पछि मात्रै हामी चित्रेबाट हामी एलाउ गर्छौँ।
कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 18 को हिलटपदेखि स्थानीय गुम्बासम्मको 400 मिटरको लिङ्क रोडको आजबाट कार्पेटिङ कार्य सुरु गरिएको छ।
कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 18 को हिलटपदेखि स्थानीय गुम्बासम्मको 400 मिटर लिङ्क रोडको आजबाट कालेबुङ नगरपालिकाको पहलमा UDMA अन्तर्गत कार्पेटिङ कार्य सुरु भएको छ। विगत 7 वर्षबाट थाँतीमा रहेको उक्त सडकको पक्की निर्माण नहुँदा क्षेत्रवासी समस्यामा थिए भने विशेष गरेर क्षेत्र वरिपरिका लगभग 200 परिवारलाई यस बाटो निर्माणले राहत प्राप्त हुने भएको छ। 10,23,044 रुपियाँको लागतमा निर्माण भइरहेको यो बाटोको आज कालेबुङ नगर अध्यक्ष रवि प्रधानको निरीक्षण तथा उपस्थितिमा आरम्भ गरिएको छ। यसरी आजबाट क्षेत्रको बाटो बनिन सुरु भएपछि गाउँवासी हर्षित बनेका छन्। यतिका वर्षसम्म धेरै असुविधा सह्यौं, अब यो बाटो बनिँदा विशेष नानीहरू, बुढापाका सबै वर्गलाई सुविधा हुने भयो। यसैले नगरपालिका पक्षलाई मनभित्रबाटै धन्यवाद भनिन् क्षेत्रवासी राधा राईले।
यहाँ हामी अब बसेको चाहिँ 4-5 साल भयो र यहाँको जुन समस्या थियो त्यो समस्या चाहिँ एकदमै हामी रोडले गर्दाखेरि हिँड्नु सबै अहिले अब स्कुटी बाइक छ, बाइकहरू उँभो ल्याउनुलाई एकदमै असुविधा थियो, हिँड्नुको लागि पनि असुविधा थियो। विशेष गरी नानीहरू र बुढाबुढी जो चाहिँ बुढापाका छ उनीहरूको लागि चाहिँ यो बाटो एकदमै समस्या भएको थियो। अहिले यो बाटो बनाएर एकदमै राम्रो भयो, सबैको लागि राम्रो भएको छ।
हजुर, एकदमै राम्रो।
हामीलाई पनि एकदम खुसी लागेको छ, यो उन्नति भएको छ, तपाईँहरूको then हो, त्यसको लागि सबैलाई मनबाटै धेरै धन्यवाद।
आफूहरूको खुसीको पल बताउँदै स्थानीय सीता गजमेरले पनि नगरपालिकाप्रति कृतज्ञता प्रकट गरिन्।
अब यहाँ दिदीहरूले गरिदिनु हुँदैछ होइन, कन्ट्र्याक्टर दिदीहरूले दाजुहरूले होइन, सबैले मिलेर गरिदिनु हुँदैछ, त्यो हामी धेरै धेरै धन्यवाद छ होइन।
तपाईँ भनिदिनुहोस् न।
वार्ड पार्षदिका मुन्ना लामाले पनि वर्षौंको प्रयास आज आएर सफल भएको बताउँदै नगरपालिकालाई धन्यवाद दिइन् पहिले नै।
यो बाटो चाहिँ अब मेरो लागि एकदमै खुसीको कुरा हो, किनभने म पहिलाको बोर्डमा हुँदाखेरि पनि यसको लागि मैले ट्राई गरेको थिएँ आउने बित्तिकै होइन। यो बाटो चाहिँ अब 200 जस्तो फ्यामिलीहरू हिँड्छ, फेरि भएन मसिनो नानीहरूदेखि लिएर ओल्ड एजका मान्छेहरू सबैजना बुढाबुढीहरू सबै यो बाटो हिँड्छ। र अब यो बाटो बनिसकेपछि नानीहरूदेखि लिएर बुढापाका सबैलाई सुबिस्ता हुन्छ। त्यो कारणले गर्दा म चाहिँ अति नै खुसी छु बाटो बनिएकोमा। र हाम्रो चेयरम्यान सरलाई धन्यवाद दिन्छु, किनभने पहिलाको बोर्डमा पनि मैले बहुतै कोसिस गरेको हो, बहुतै ट्राई गरेको हो, क्यालकाटासम्म पनि पेपरहरू लगेको हो, तर पहिला हुनु सकेन। तर योपालि चाहिँ अब जस्तो हाम्रो सर चेयरम्यान सर आउनुभयो त्यति नै उहाँले कोसिस गरिदिनु भयो क्यालकाटा लगेर र बनाइदिनु, कति अब दिनरात खटेर गरिदिनु भएकोले गर्दा यो हामीले आज सहुलियत पाएको छ र म सरलाई पनि धन्यवाद दिन चाहन्छु।
यसका साथै पुरानो बोर्डको तुलनामा यस नयाँ नगरपालिका बोर्ड गठन भएपछि क्षेत्रमा अझ धेरै विकासको काम भइरहेको बताइन्।
यो वार्डको चाहिँ हुन्छ धेरै विकासहरू भइ नै रहेको छ, किनभने यो बोर्ड आएर पहिलाको बोर्डमा पनि मैले गरेकै हो काम कुरोहरू, तर यो बोर्ड आएर झन् बेसी भएको छ, डबल भएको छ। किनभने मेरो छ अब 5 6वटा पकेट छ र ह्याप्पी भिल्ला चन्द्रलोकतिर यो जुन चाहिँ अब कामहरू 6-7वटा फुटपाथ ड्रेन हाम्रो बस्तीतिर त त्यस्तै दुःख हुन्छ होइन, त्यो कामहरू भइरहेको छ। मेरो यहाँ पनि 2-3वटा भइरहेको छ ड्रेनहरू र हाम्रो त मेन त बाटो र फुटपाथहरूकै प्रब्लम हुन्छ र त्यो काम गरि नै राखेको छौँ हामीले।
यसरी आजबाट रोड कार्पेटिङ काम सुरु भएपछि नगर अध्यक्ष रवि प्रधानले पनि क्षेत्रमा बाटोको आवश्यकता बोध गरेर क्षेत्रवासीको समस्यालाई ध्यानमा राखेर नगरपालिकाले ती समस्याहरूलाई समाधान गर्ने प्रयास गरिरहेको बताएका छन्।
यो रोड चाहिँ के भने यहाँ पहिलादेखि नै यो वास्तविकतामा यो 6-7 वर्ष भइसक्यो यो बाटोलाई धेरैपल्ट हाम्रो कन्सर्न काउन्सिलर विगतको बोर्डमा पनि उहाँ यहीँ वार्ड नम्बर 18बाटै उठ्नु भएको थियो र त्यति बेला पनि काउन्सिलर हुनुहुन्थ्यो। त्यति बेलादेखि यो रोडलाई चाहिँ एकदमै यहाँ अब करिबन 200 जना जस्तोको फ्यामिलीहरू चाहिँ यो बाटो ओहोरदोहोर गर्ने हो।
र यो बाटोलाई बनाइदिनु भनेर उहाँले धेरैपल्ट अर्जीपत्र चढाएपछि पनि बोर्डमा गरेपछि पनि यहाँनिर यो बाटो कम्प्लिट हुन सकेको थिएन। र यो पालि पनि उहाँ स्वयं फेरि पनि काउन्सिलर भएपछि पहिल्यैबाट उहाँले प्रायोरिटी लिस्टमा यसलाई गाभिएकोले गर्दाखेरि योपालि 7 वर्षको बादमा सरकार पक्षबाट यो रोडको निम्ति स्वीकृति पाएर चाहिँ यो काम आजदेखि थालनी गरेको। यो चाहिँ नगरपालिकाबाट हामीले गरेको थियो र युडिएमए अर्बन डेभलपमेन्ट म्युनिसिपालिटीबाट चाहिँ यो भएको हो र यसलाई हामीले कलकत्तामा लगेपछि स्किम पास भएर आएको छ र यसको जियो नम्बर 308, जियो नम्बर 308 अन्तर्गत 10,23,044 रुपियाँको लागतमा यो ब्ल्याकटप हुने काम निश्चित भएको छ।
कति किलोमिटर र कहाँसम्म हुँदछ?
यो लगभग 400 मिटर जति मात्रै छ, किनभने यहाँदेखि माथिल्लोपट्टि एउटा जहाँसम्म बाटो टुङ्गिन्छ त्यहाँसम्म थियो, त्यहाँदेखि उता पनि बनाउने इच्छा गरेको तर त्यहाँ जग्गा नभएकोले गर्दाखेरि यसलाई बाटोलाई अगाडि तानेर लान सकेन र जति नै भए पनि 400 मिटरको जस्तोको दूरीसम्म चाहिँ यो जुन प्रकारले पहिल्यैबाट यसरी मड कटिङ गरेर यसलाई कटिङ स्टेजमा थियो त्यसलाई अब हामीले ब्ल्याकटप गरेर चाहिँ सुचारू रूपले हिँड्नको निम्ति अब गाउँलेवासीको निम्ति सुविधाको निम्ति हामीले यो काम गरिने आजदेखि निश्चय गरेको छौँ।
प्रधानमन्त्री आवास योजना अन्तर्गत विपन्न परिवारका 23वटै वार्डबाट 300 घर निर्माणको निम्ति उपभोक्ताहरूको सुविधालाई ध्यानमा राखेर कालेबुङ नगरपालिकाले आजबाट 3 दिनको समय मिलाएर आईसीआईसीआई ब्याङ्क एकाउन्ट खोल्ने सुरु गरेको छ।
कालेबुङ नगरपालिका क्षेत्रका 23वटै वार्डहरूका विपन्न परिवारहरूको आर्थिक सहयोगको निम्ति कालेबुङ नगरपालिकाले प्रधानमन्त्री आवास योजना अन्तर्गत 300वटा घर निर्माण गर्ने भएको छ। यसै कुरालाई ध्यानमा राखेर उपभोक्ताहरूले सहुलियतको निम्ति सबैभन्दा पहिले आईसीआईसीआई ब्याङ्क एकाउन्ट खोल्नु पर्नेछ। यसको निम्ति पनि नगरपालिकाले आफ्नो कार्यालयमा उपभोक्ताहरूको निम्ति 3 दिनको समय मिलाएर उपभोक्ताहरूको निशुल्क आईसीआईसीआई ब्याङ्क एकाउन्ट खोल्ने कार्य आजबाट सुरु गरेको छ। यसरी आज, भोलि अनि पर्सि सम्बन्धित उपभोक्ताहरूले आफ्नो आधार कार्ड लिएर नगरपालिकामा गई आफ्नो अकाउन्ट खोल्न सक्नेछन्। यस कार्यबारे कालेबुङ नगर अध्यक्ष रवि प्रधानले विस्तृत जानकारी दिएका छन्।
यो चाहिँ के हो भन्दाखेरि विशेष गरी प्रधानमन्त्री आवास योजना अन्तर्गत भन्नाले हाउस फर अल HFA भनिन्छ, त्यो चिजलाई चाहिँ हामीले सरकारमा हामीले पत्रचार गरेपछि हामीलाई यो उहाँहरूले अब घर बनाउने जुन चाहिँ स्किम छ यो हामीलाई पनि दिएको छ। र यसमा हामीले वास्तविकतामा चाहिँ हामीले सर्वे गरेर चाहिँ कन्सर्न काउन्सिलरहरूसँग बसेर गर्दाखेरि चाहिँ 7,000वटा हाम्रो टार्गेट रहेको थियो, तर पहिलो चरणमा चाहिँ गभर्मेन्टले अहिले 300वटा मात्रै घर हामीलाई एलटमेन्ट गरेको छ। र यसको निम्ति आजदेखि आज भोलि अनि पर्सिभित्रमा ती 300जना जति पनि बेनिफिसियरिजहरू छ उहाँहरूको निम्ति एउटा एकाउन्ट खोलिएको हो।
यो जुन चाहिँ घर बनिँदैछ यो कति लागतको बनिँदैछ?
यो घरको लागत चाहिँ तपाईँको 4,45,000 भनिन्छ, तर वास्तविकतामा गभर्मेन्टको पक्षबाट 4,20,000 रुपियाँ बेनिफिसियरीले पाउँछ र त्यसमा 25,000 रुपियाँ चाहिँ आफू स्वयंको बेनिफिसियरीले कन्ट्रिब्युसन हुन्छ। त्यो चाहिँ आज जुन प्रकारले खाता खोलिँदैछ त्यही खातामा उहाँहरूको एकाउन्टमा जम्मा हुनेछ र त्यो 25,000 जुन चाहिँ जम्मा गरेको राशि छ त्यो उहाँहरूले नै युज गर्ने हुनेछ, किनभने त्यो पैसा चाहिँ नगरपालिकाको एकाउन्टमा हामी डिपोजिट गरेको छैनौँ, त्यो बेनिफिसियरीको इन्डिभिजुअल एकाउन्टमा भएकोले गर्दाखेरि त्यो पैसा पनि त्यहाँ जुन बेनिफिसियरीहरू छ उहाँहरूकै घर बनिँदा निर्माण गर्दाखेरि त्यो यसमा युटिलाइज गरिनेछ। यो छनौट गर्दा चाहिँ जुन प्रकारले हामीले अघि नै भने मैले 7,000 जनाको लिस्ट पठाएको हो, त्यस बिचबाट चाहिँ कतिजनाको पेपरहरू डकुमेन्ट्सहरूलाई चाहिँ उहाँहरूले यसरी हेरेर चाहिँ प्रायोरिटी लिस्टमा चाहिँ गभर्मेन्टबाट नै कलकत्ताबाट नै स्क्रिनिङ गरेर चाहिँ पठाइएको छ।
यो जुन चाहिँ अहिले भरिँदैछ यो के अरे ब्याङ्कको एकाउन्टहरू है, अन्त यो बेनिफिसियरीले डकुमेन्ट्स के के ल्याउनु पर्छ?
डकुमेन्ट्स केही पनि छैन, एकदम सिम्पल छ, एउटा आधार कार्ड मात्रै चाहिन्छ। आधार कार्डबाट चाहिँ यहाँहरूले आएर चाहिँ अब बायोमेट्रिक अनुसार आइसिआइसिआई ब्याङ्क एउटा नोडल ब्याङ्किङ छ वेस्ट बङ्गालभरि नै। यो हाउस फर अलको परियोजना अन्तर्गत नोडल ब्याङ्किङ चाहिँ आइसिआइसिआई ब्याङ्कले गरेकोले गर्दाखेरि हामीले आइसिआइसिआई ब्याङ्कलाई नै उहाँहरूलाई नै एउटा बातचित गरेर उहाँहरूको आज भोलि अनि पर्सिको निम्ति यहाँ खाता खोलिदिने प्रबन्ध गरेको छौँ।
यो कहिलेसम्म चाहिँ उहाँको खातामा पैसा पस्छ?
उहाँको पैसा चाहिँ के भन्दाखेरि यो आज खाता खोलेको कारण चाहिँ के भने हामीले डिपिआर एआइपीहरू भनिन्छ, एनुअल एक्सन प्लान अनि डिटेल प्रोजेक्ट रिपोर्ट, यो सबै हामीले रेडी गरेर गभर्मेन्टमा पठाएपछि हामीलाई एउटा गभर्मेन्टको एडमिनिस्ट्रेटिभ एप्रुभल आएको हुन्छ। त्यस आएपछि चाहिँ अब हामीले त्यो सम्बन्धित जो जो बेनिफिसियरी छ उनीहरूको चाहिँ एउटा डाटा एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो डाटा एन्ट्री गर्नुलाई चाहिँ एकदम हतार भएको कारणले गर्दाखेरि यो कार्य चाहिँ हामीले थालिने गरेको।
अन्त चाहिँ यो एकाउन्ट ब्याङ्कमा नभएर यहाँनिर नगरपालिकामै गरिनुको औचित्य चाहिँ के?
नगरपालिकामा गर्न चाहेको चाहिँ के हो भन्दाखेरि अब अहिले पनि देख्नुभयो यत्रो 300 जना मान्छे अनि एउटा सिधा सोझो हिसाबमा हेर्दाखेरि 3 दिनमा 300 जना भने चाहिँ 100 जनाको बेनिफिसियरीको खाता खोलिनु पर्ने देखिँदैछ। र यो 100 जना मान्छे गएर ब्याङ्कमा जाँदाखेरि चाहिँ के हुन्छ भने शनिबार र आइतबार त ब्याङ्क त्यसै पनि बन्द हुन्छ, अफिसियल क्लोज भएकोले गर्दाखेरि हामीले सोच्यौँ कि हाम्रो जनताको सुविधाको निम्ति यहाँ आएर गऱ्यो भनेदेखि चाहिँ अलिकति सुविधा हुन्छ। हाम्रोमा जग्गा पनि स्पेस पनि छ, धेरैवटा सुविधा पनि हामीले यहाँ प्रदान गर्दैछौँ। एउटा ब्याङ्कमा गयो भनेदेखि चाहिँ के हुन्छ भने एउटा सानो जग्गामा गएर एकदम कन्जेस्टेड हुन्छ, त्यहाँनिर गएर फेरि ब्याङ्कको ब्याङ्कर्सहरूले कतिवटा डकुमेन्टेसनहरू माग्ला भनेर चाहिँ हाम्रो मान्छेहरूको सुविधा अनि सिक्युरिटीको निम्ति चाहिँ हामीले यहाँ प्रबन्ध गरेको।
डेलोमा अधुरो रहेको आईटीआई कलेजको कार्य सुरु गर्नुपर्ने र एग्रिकल्चर कलेजको निम्ति पहल गर्न यहाँका एनजीओहरूले मुख्यमन्त्री समक्ष कुरा राखिदिने माकपा नेता तारा सुन्दासले अपिल गरेका छन्।
यही सेसनमा सुरु होस्। कारण हामीले यो किन कुरा उठान गर्नु पर्दैछ भन्दाखेरि 2011मा पश्चिम बङ्गाल सरकारले 2011 डिसेम्बर 9 डिसेम्बरमा डेलोको निम्ति, डेलोमा आइटिआई गर्नुको निम्ति यो अर्डर आएको, स्किम बन्यो, प्लान बन्यो। यो जग्गा पनि आइटिआई कलेजको निम्ति छुट्याइएको थियो डेलोमा, एस्टिमेट भएको कुरा। र यो एस्टिमेटमा पनि सबै भएर काम पनि सुरु भयो। 24वटा खम्बा लगाएको छ त्यहाँनिर, 24वटा खम्बा लगाएर यस्तो खालको बोर्ड लगाएको छ आइटिआईको बिल्डिङको। र यो आइटिआई बिल्डिङ त अब हामीले सोचेको थियौँ डेलोमा जुन सिभिल लेक छ, सिभिल लेकको माथिल्लोपट्टिको जग्गामा जो चाहिँ मैले यो देखाइहालेँ, ल्यान्ड रिफर्मले जग्गा त्यो बिल्डिङको लागि ट्रान्सफर पनि गरिसकेको छ, आइटिआई बिल्डिङको लागि ट्रान्सफर पनि गरेको छ। तर अहिले घरि गएर कति 16 महिना भयो यो आइटिआई बिल्डिङ बन्द भएको छ। यहाँ टाँसेको बोर्डको अवस्था हेर्नुभयो भने बुझ्नुहुन्छ, हेर्नुहोस् त कस्तो हालत छ। त यो आइटिआई कलेजलाई बन्द गरेर त्यहाँनिर डेलोमा जुन सिभिल लेकको माथि छ त्यो कलेजलाई चाहिँ हामी चाहन्छौँ। अब त्यो किन बन्द भयो त्यो त सरकारले जान्दछ र कन्ट्र्याक्टरले जान्दछ के कस्तो भएको छ। तर पनि पश्चिम बङ्गाल सरकारले कालिम्पोङलाई आइटिआई कलेज दिएको र आइटिआई कलेज बनिनु सकेन। सायद हामी सुन्दैछौँ केही झमेला भएको छ भनेर, तर जे होस् यो आइटिआई कलेजको लागि सरकारले, पश्चिम बङ्गाल सरकारले जमिन पनि दिइसकेको, जमिन पनि ह्यान्डओभर गरिसकेको। र तपाईँले यहाँ बोर्ड हेर्दा हुन्छ, त्यो कम्पनीले एनबिसिसी कम्पनीले काम गर्दै 24वटा पोस्ट लगाएको छ 16 mm को रडहरू लगाएर। तर आज के भयो थाहा छैन, मैले भनिहालेँ झन्डै 14-15 महिना भयो बन्द भएको र यो अवस्थामा छ। र हामी चाहन्छौँ यो परिवेशलाई हामीले मौका उठाएर, किनभने मुख्यमन्त्री यहाँ आउनु हुँदैछ र उहाँ यहाँ बसुन्जेलसम्म हामीले त्यो आइटिआई बिल्डिङको अवस्था के भएको छ, यदि त्यो हुनु सकेन भने त्यसलाई हामी के गर्नु सक्छौँ भन्ने कुरा यहाँका अरू एनजिओजहरूले अघि आएर काम गरे राम्रो हुन्थ्यो। हामीले त पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई 2022 नोभेम्बर 2015मा कालिम्पोङको 15 माइलमा जग्गा छ चाहिँ कालिम्पोङको एसियोमा स्कुलमा 12 क्लाससम्म एग्रिकल्चर चल्छ, एग्रिकल्चर क्लास लिन्छ, भोकेसनल लिन्छ र उनीहरू एग्रिकल्चर पढिसकेपछि उनीहरूले फर्दर पढ्नुको निम्ति कि त आग्रा जानु पर्यो कि कल्याणी जानु पर्यो, त्यहाँ कोटै छैन, हाम्रो पाउँदै पाउँदैन। किनभने आजकल चाहिँ एग्रिकल्चरमा पहिला एग्रिकल्चर जानेले पाउँथ्यो र दार्जिलिङमा नि युनिभर्सिटीको केही व्यवस्था गर्छौँ भन्ने कुरा। र हामी कालिम्पोङ कलेजमा नर्थ बेङ्गाल युनिभर्सिटीको क्याम्पस बनाइयोस् भन्ने हामी माग गर्छौँ। कालिम्पोङ कलेजमा नर्थ बेङ्गाल युनिभर्सिटीको एउटा क्याम्पस पनि दिया जाओस्, जसको फलस्वरूप हाम्रो छोराछोरी, हाम्रो नानीहरू बाहिर फेरि नर्थ बेङ्गाल युनिभर्सिटी नगएर यिनै पनि पढ्न सक्छ। र यो कतिपय कुराहरूलाई लिएर जम्मै एनजिओसले कुरा गरोस्। हामीले त भनिहाल्यौँ, हामीले यो कुरा लिएर अघिदेखि कुरा चाल्दैछौँ र पनि अहिले पनि हामी चाहन्छौँ पोलिटेक्निक कलेज, एग्रिकल्चर कलेज जो चाहिँ तर यहाँ कसरी राम्रो बनाउन सक्छ, कसरी सजाउन सक्छ भन्ने कुरा सिपिएम पार्टी सम्पूर्ण जनसाधारणलाई आह्वान गर्छ।
समाचारमा अहिले पालो भएको छ छोटो व्यावसायिक विश्रामको। तपाईँहरू हेर्दै गर्नुहोला केटिभी। आगामी 5 जुनको पर्यावरण दिवसलाई केन्द्र गरेर यहाँको सन्त फिलोमिना स्कुलले आजबाट सप्ताहव्यापी कार्यक्रम सुरु गरेको छ।
आगामी 5 जुनको पर्यावरण दिवसलाई केन्द्र गरेर यहाँको सन्त फिलोमेना स्कुलले आजबाट सप्ताहव्यापी रूपमा कार्यक्रम सुरु गरेको छ। यसै क्रममा आज पहिलो दिनको कार्यक्रममा स्कुलका 7 कक्षादेखि 12औं कक्षासम्मका विद्यार्थीहरूलाई लिएर स्कुल परिसरदेखि 8 माइल क्षेत्रको पेट्रोल पम्प परिसरसम्मको सरसफाई गरिएको थियो।
हाम्रो सेन्ट फिलोमिना स्कुलले चाहिँ एउटा क्याम्पेन जस्तो प्रिपेयर गरेको छ आज के भन्छ, त्योमा चाहिँ हाम्रो एम चाहिँ के छ भन्दाखेरि चाहिँ अवेरनेस स्प्रेड गर्नु, प्लास्टिक्स ब्यान, जस्तो कि अहिले कालिम्पोङ म्युनिसिपालिटीले पनि प्लास्टिक्स ब्यान गर्नुमा अब स्ट्रिक्ट रुल बनाएको छ, त्यसरी नै हामी पनि आफ्नो लोक्यालिटी अन्त लोक्यालिटीमा अवेरनेस स्प्रेड गर्दैछ कि प्लास्टिक चाहिँ नचलाइदिनुहोस् होला भनेर। प्लास्टिकको बदलीमा चाहिँ हामी जुट ब्याग्सको युज गर्नु सक्छ, पेपर ब्याग्सको पनि युज गर्नु सक्छ। सो अन्त प्लास्टिक्स चाहिँ if suppose तपाईँहरूकोमा प्लास्टिक छ भने पनि त्यो प्लास्टिकमा दिनुभन्दा राम्रो चाहिँ जो ल्याएको हुन्छ कस्टमर्सहरूले ब्याग्सहरू, त्यो ब्याग्समा चाहिँ तपाईँहरूले दिनु सक्छ।
कार्यक्रममा प्लास्टिक प्रयोग नगरौँ भन्ने आजको थिम रहेको थियो। यसरी पर्यावरण स्वच्छ भए नै स्वस्थ रहन सकिने कुरालाई जोड दिँदै स्कुलले यसलाई सप्ताहव्यापी रूपमा पालन गरेको हो।
यो पालिको थिम छ "Say no to plastic." So अब फर्स्ट म चाहिँ फर्मर प्राइम मिनिस्टर थिएँ स्कुल क्याबिनेटको। अन्त my name is Angchung Lepcha. अन्त हामी चाहिँ आज चाहिँ यहाँ सफा गर्नु आएको छ, किनभने यहाँ यस्तो हेर्नुभयो, डल्लै कुरा, मतलब everything is really dirty and you can see the drains are all blocked. So यो ड्रेन चाहिँ सबसे मेन प्रब्लम हो, किनभने जब when the drains get blocked, the water cannot flow out there. So the water, they come to the road and that leads to erosion and the road will be like the way it was before. Before they constructed this road, it was like all rugged and crooked. So we don't want it. And you can see all our students out here, they are like really trying hard to clean this area. So आज चाहिँ हामी यहाँ हाम्रो 5th जुनको फर्स्ट प्रोग्राम यहाँ गर्न आएको, जो चाहिँ हाम्रो यो होल कम्युनिटीलाई सफा गर्नु छ। अन्त हामीले स्टार्टिङै हाम्रो स्कुलदेखि गऱ्यौँ। कसरी भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी स्कुलमा एउटा प्लास्टिक युज गर्थ्यौँ खाना खाँदा। त्यो चाहिँ टु प्रिभेन्ट हाम्रो जे खाना खाँदा स्पिल हुन्छ भुइँमा, to prevent those things, we used to spread our plastic on the ground and then sit up there and have our food. But from this year, we have started to spread cotton clothes out there instead of plastics, because we say no to plastic, so we can't use plastic, you know? We can't depend on plastic. So we have started using cotton clothes, the wasted cotton clothes, and which also, in a sense, it also describes a form of reuse, reduce and recycle. And then we have also kind of made aprons and all that is being provided by the school, but we have to bring cloths from our home, and the tailors of our school, they stitch apron for us. And then those two things were the starting of the conserving of the theme Say No to Plastic from our school. And for tobacco, nowadays in our generation, more people are just like they are addicted towards tobacco and marijuana, and also there is a small message from all of us that health is wealth. We have to preserve our health like it's your, like, because every life is sacred. So we should be thankful that God gifted us such a beautiful life, such a beautiful health. So it's like useless to like destroy our life by taking those tobaccos. And also a small message from SPS family, and that is say no to plastic and say no to tobacco, marijuana and all. And I want to say one last thing, that is, alone we can make We cannot make a difference. Alone we can only make a plan, but together we can give momentum to that plan. Thank you.
Okay. म चाहिँ पहिलाको स्कुलको इन्भाइरोमेन्ट मिनिस्टर हो अनि मेरो नाम चाहिँ स्वस्तिका रिजाल हो। अनि हामी सेन्ट फिलोमिना स्कुलबाट चाहिँ यो पालिको इन्भाइरोमेन्ट डे चाहिँ अरू बेला पनि हामीले मनाउँथ्यौँ यसरी नै, तर हामीले यस्तो राम्रोसँगले चाहिँ मनाएको थिएन। हामीले जान्थ्यौँ मेला ग्राउन्ड गएर, अस्तिको पालि पनि हामी क्याम्पेन गरेको थियो, ट्रिजहरू रोपेको थियो, सबै स्कुललाई नै डिस्ट्रिब्युट गरेको थियो। तर यो पालि चाहिँ हामीले सोच्यो स्कुल स्कुलमालाई मात्रै दिएर केही काम छैन, किनभने each and every community, each and every मान्छेहरूले पनि त्यसको अब प्लास्टिकहरू कसरी डिस्ट्रोय गर्छ प्लास्टिकहरूले भनेर हामीले चाल पाउनु पऱ्यो। त्यसै कारण चाहिँ हामीले सबै स्टुडेन्ट, स्कुलको सबै स्टुडेन्ट नै निस्केर एक एकजनाको दोकानमा गएर, घरमा गएर हामीले सबैजनालाई भन्दैछ, से नो टु प्लास्टिक अन्त टोब्याको फ्री जोन, किनभने टोब्याकोले गर्दा अहिले कति मान्छेहरू क्यान्सरले गर्दा, के गर्दा, केले गर्दा मरिरहेको छ। त्यसै कारण हामीले सबैजनालाई बचाउनुको लागि अनि यो वर्ल्डलाई नै, मदर अर्थलाई नै बचाउनुको लागि चाहिँ हामीले यो स्टेप लिएको छ। अनि म यो डल्लै वर्ल्डको मान्छेलाई यो भन्न चाहन्छु कि say no to tobacco and say no to plastic. Thank you.
नानीहरूलाई किताबी ज्ञान सँगसँगै बाह्य तथा समाज सरोकारका कुराहरू एवं ज्ञान दिने उद्देश्य स्कुलको रहेको छ।
I'm Asta Subba and I am the Prime Minister of Saint Children's Cabinet of Saint Philomena, and she is Priyanka Gurung and she is from class 12 Arts. She is one of the house prefect. So today we had organized an awareness campaign from Saint Philomena about, as we know that this year we had the theme Beat the Plastics. So we had an awareness and we cleaned our surroundings, and class-wise we had a group and went to clean to different places, and we also went to each and every shops and gave some of and await the shopkeepers, and they also gave us many positive.
Like our theme was, as she said, our theme was beat plastic pollution. त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ प्लास्टिक चाहिँ एकदमै नचलाउने हैन। अनि we went to different shops. Like we first we decided to organize a group for going to different shops and giving them awareness about the use of plastic. And we went to different shops, no. From there we got information, different information about this year, like shopkeepers, they are telling that they are banning plastic use, no, they are banning plastic use. So हामी त्यहाँ गयो अनि प्लास्टिक उनीहरूले पनि भन्यो। We had a nice talk, nice conversation. We had त्यो एउटा हाम्रो त्यो जुन चाहिँ वार्तालाप भयो त्यो राम्रो प्रकारले भयो होइन। अनि चाहिँ हामी डिफ्रेन्ट सप्समा गयो अनि हाम्रो त्यही मेन थिम चाहिँ त्यही थियो, बिट प्लास्टिक पल्युसन भनेर। प्लास्टिक अब हाम्रो यस्तो हो नि त, प्लास्टिक चाहिँ के हो भन्दाखेरि चाहिँ घरमा त आफै आएको होइन प्लास्टिक होइन, दोकानबाटै ल्याउँछ नि त हामीले होइन। सो दोकानलाई हामीले चाहिँ अवेर गर्नु चाहिँ इच एन्ड एभ्री दोकानमा चाहिँ हामी गएको थियौँ होइन। अनि दोकानको मान्छेहरूलाई पनि भन्यो, अनि हाफ अफ देम अब उनीहरूले चाहिँ ब्यान्ड गर्नु थालिसकेको छ, तर उनीहरूकोबाट चाहिँ के आउँदैछ भने चाहिँ लाइक they are telling होइन, अब customers those are coming no, उनीहरूले चाहिँ के भन्दैछ भने चाहिँ उनीहरूले चाहिँ they are asking for plastic bags only अरे, because अब they forgot to bring their bags and all, that's why they ask plastic bags no. So पब्लिकलाई चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ सबैलाई चाहिँ अब हाम्रो एज अ स्कुल हामीले चाहिँ अब एउटा स्कुलबाटै स्टार्ट गर्दैछौँ होइन। सो स्कुलबाट चाहिँ हामीलाई चाहिँ अब के भन्नु छ भने चाहिँ अब तपाईँहरूले पनि प्लास्टिकको युज चाहिँ कम्ती गरिदिनु भयो दोकानमा होइन। प्लास्टिकको बदली चाहिँ तपाईँहरूले आफ्नै अब जुट ब्याग्स हुन्छ, पेपर ब्याग्स हुन्छ, के के थुप्रो थुप्रो ब्याग्स हुन्छ नि त इन्स्टेड अफ प्लास्टिक होइन। सो त्यो गरेर चाहिँ तपाईँहरूले युज गर्नुभयो भने चाहिँ हाम्रो इन्भाइरोमेन्ट नै अब क्लिन भएर जान्छ होइन, सफा हुन्छ, होल पर्यावरण नै स्वच्छ भएर जान्छ भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइले चाहिँ हामी चाहिँ एक टिम भएर चाहिँ हामी चाहिँ अर्गनाइज गरेर सबै दोकानमा यो अवेरनेस दिँदै गएको थियौँ होइन। अनि अब इन नियर कन्भेन्ट गेटको यतापट्टि एउटा दोकान रहेछ होइन। अब we got a nice vibe no.
100% चाहिँ अब उनीहरूले चाहिँ instead of using plastic they are like cutting newspapers and like थुङ्गा जस्तै बनाएर चाहिँ they are giving, instead of using plastic they are using paper. So अब के चाहिँ प्लास्टिक चाहिँ किन नचलाउनु भन्दा चाहिँ एज you all know होइन, प्लास्टिकले गर्दा चाहिँ ल्यान्डस्लाइडहरू हुन्छ होइन, पहिरोहरू जान्छ, ड्रेन्सहरू ब्लक हुन्छ होइन, because they are non degradable हो नि त, तिनीहरू कुहिँदैन नि त। अब एज अ होल एरिया हामीले प्लास्टिकहरू उठाएर होइन बालेर जलायो भने त अब त्यो उल्टा हामीलाई फेरि हार्म हुन्छ। So instead of doing that होइन, instead of burning it, let's stop using plastic and let's help our environment to make it clean and healthy. That's all. Thank you.
Hello everyone, my name is Anushri Gurung. I'm a prefect of this school, and from today we have started our Environment Day celebration. तपाईहरू सबैलाई याद छ, एक हातले ताली बज्दैन है। अन्त म चाहिँ के भन्न चाहन्छु भने हामीले त्यति हाम्रो जति हुनु थियो हामीले त्यति सप्सहरूमा हामीले अवेरनेस गरायौँ। तर म चाहिँ यो च्यानलद्वारा चाहिँ तपाईँहरू सबैलाई भन्न चाहन्छु कि त्यो कुरालाई राम्ररी लिएर सबैजना कालिम्पोङको सबै मान्छेहरूले है यसरी सेन्ट फिलोमिनाले यसो गरेछ हामी पनि गरौँ, सबैजनाले हात बढायो भने हाम्रो यो कालिम्पोङलाई हामी एउटा ब्युटिफुल प्लेस त भन्छौँ, तर एउटा क्लिन एन्ड ग्रिन एरिया बनाउनु चाहिँ हामी सबैको हातमा छ। Not only Saint Philomena but to all the schools and every people of Kalimpong. Thank you.
यसरी नै यस सप्ताहव्यापी कार्यक्रममा पर्यावरण सम्बन्धी अन्य विभिन्न कार्यक्रमहरू पनि गरिने भएको स्कुलकी प्रिन्सिपल सिस्टर क्रिस्चेन्ता राईले बताएकी छन्।
यो 2018मा जुन इन्टरनेसनल थिम छ एन्भाइरोमेन्ट डेको लागि, यो चाहिँ बिट the plastic भन्छ ओर प्लास्टिक फ्री जोन, त्यो चाहिँ हो। अनि साथै लास्ट इयर पनि हामीले प्लास्टिक फ्री जोन भनेर गरेको थियौँ, कति सक्सेस भयौँ कति भएनौँ। अन्त फेरि यो वर्ष पनि हामीले इन्टरनेसनल थिमसँगै मिलेर plastic free zone plus this one tobacco free zone, tobacco free zone पनि हामीलाई यो गभर्मेन्टको एउटा आह्वान थियो कि टोब्याको पनि नपिउनु, नपियोस्, तपाईँहरूको स्कुलभित्र पनि र स्कुलको कति किलोमिटरभित्र पनि नपियोस् कसले पनि भन्ने त्यो हामीलाई सुझाव थियो। अन्त हामीले 2 in 1 गरेर चाहिँ एउटा चाहिँ टोब्याको फ्री जोन, अर्को प्लास्टिक फ्री जोन गरेर चाहिँ हामी दुइटैलाई समावेश गरेर चाहिँ हामीले आज एउटा दुईटा ग्रुप चाहिँ यो तल्लो सतहको नानीहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अवेरनेस चेतनाको लागि भन्दै गए। अनि अर्को ग्रुप चाहिँ माथिल्लो बाटोको त्यो दोकानहरू घरहरू सबैमा भन्दै जाँदैछन्। मेन उद्देश्य चाहिँ हामीले कसरी चाहिँ आफै शारीरिक रूपमा हेल्दी बस्नु र शारीरिक रूपमा हेल्दी छौँ भने त मानसिक रूप हेल्दी भइहाल्छ नि, हेल्थ is wealth भनिन्छ। सो हामी हेल्दी रहनुको लागि चाहिँ टोब्याकोलाई चाहिँ पर हटाउनु, यो सुर्ती खैनी सिगरेटहरू सबै टाढोमा पन्साउनुपर्छ। अनि अर्को चाहिँ भयो धेरै धेरै किसिमका क्यान्सर रोग, थ्रोटहरू सबै कुरो आउँछ। सो यो सबै रोगहरूलाई चाहिँ पर सार्नुको लागि चाहिँ हामीले टोब्याको फ्री जोन, अब यो जोन भयो, साथसाथै हाम्रो टोब्याको फ्री स्कुल बनाउने चाहिँ हाम्रो एउटा चाहना हो। अनि दोस्रो चाहिँ लास्ट इयरदेखि नै, पहिलादेखि नै हामीले प्लास्टिक नानीहरूले भुइँमा ओछ्याउँछ खाँदाखेरि, किनकि त्यो भुइँलाई मैला बनाउनु हुँदैन। खाँदाखेरि तेल चुहाउँछ, भात आलुदम थुक्पा सबै चुहाउँछ, त त्यो चाहिँ मैला हुन्छ, फेरि नानीहरू त्यही टेक्दै टेक्दै हिँड्दा चाहिँ मैला भइहाल्छ। सो यो हामीले cleanliness is next to godliness भन्ने थियो। अन्त यही ध्येयमा हामीले प्लास्टिक होइन, तर यो वर्षदेखि चाहिँ हामी सानो पिस अफ क्लथ युजलेस है, जुन चाहिँ घरमा बेडसिट फाटेको हुन्छ, लुगा फाटेको हुन्छ, त्यसलाई काटकुट बनाएर सिलाएर है त्यही ओछ्याएर खाने, त्यो once a week twice a week धोएर पनि त्यो सफा भइहाल्ने हो। जुन चाहिँले चाहिँ प्लास्टिकले चाहिँ जुन चाहिँ एउटा सहायता गर्दैन, मानिसको जीवनमा सहायता गर्दैन, किनभने चाहिँ क्वालिटी प्लास्टिक चलायो भने ठिकै छ, तर सबै दोकानतिर सबै ठाउँतिर क्वालिटी प्लास्टिकै पाइँदैन। अन्त सबसे गैर प्लास्टिक चाहिँ कालो प्लास्टिक अरे, बिलो डिग्निटी भन्नु कि अब त्यो। अन्त हौ यो विशेष गरी यो एकदमै क्वालिटी प्लास्टिक चलाएछ भने चाहिँ अब अलिकति ठिकै छ होला, तर यो एकदमै थर्ड क्लासको, सेकेन्ड क्लासको, फोर्थ क्लासको प्लास्टिकहरू चाहिँ नचलाइदियोस्, जसमा कि त्यो प्लास्टिकहरूद्वारा चाहिँ हाम्रो जुन चाहिँ यो प्रकृति छ यसलाई ध्वंस गरेर जाँदैछ। एउटा चाहिँ भयो ल्यान्डस्लाइड, प्लास्टिक त अड्केको अड्कै हुन्छ, कुहिँदैन।
सो त्यसले गर्दा प्लास्टिक अड्केर बस्दाखेरि चाहिँ त्यो माटो चिप्लिँदै चिप्लिँदै गएर एक दिन त्यहाँ पहिरो जाने, पहिरो गएपछि मान्छेलाई हानि तुल्याउँछ, प्रपर्टीको हानि तुल्याउँछ। सो यो दुइटै कुरालाई समावेश गर्दैछौँ आज। अनि साथसाथै यो प्रिपरेसन मात्रै हो, 5 जुनमा छ, आजै हाम्रो दुई तिनवटा प्रोग्राम छ। यो चाहिँ हामीले आज चाहिँ एउटा प्रार्थनाको रूपमा प्रार्थना सकेर हामीले सुरुवात गरेको हौँ। अनि अर्को चाहिँ 200वटा रुख रोप्ने, रुख रोपेर चाहिँ हामी धेरै हेल्दी हुनुको लागि हामीले चाहेको छौँ। अन्त यो रुखहरू पाउनुको लागि चाहिँ मैले धेरै अफिसतिर पनि गएर मागेको छु, अनि सायद उहाँहरूले दिनुहुन्छ होला। अनि 200वटा मात्रै होइन, तर जति नानीहरू यहाँ छ, लाइक मेरो 2200 नानीहरू छ, 2200 नानीहरूले प्रत्येकले घर घरमा एक एकवटा दुई दुईवटा रुख रोपे पनि उनीहरूको वातावरण एकदम ग्रिन अनि क्लिन भएर जान्छ होला। If I have the green and clean mind, my whole society, my village and my Kalimpong, my Darjeeling, my whole India will be very clean. So this is our theme today.
जस्तो यो जुन चाहिँ स्कुलले नानीहरूले सफा सफा गरिरहेको छ रोडतिर, यो खासमा मैलाहरू उठाउनु चाहिँ दायित्व चाहिँ म्युनिसिपालिटीको है। यो स्कुलले गरिरहेको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब हामीले वर्षपछि नै गर्छौँ। अनि जति यो वर्ष समय बित्दै जान्छ, बर्खामा सुरुवात भयो, पानी परेको परेकै। अन्त यो जुन चाहिँ ड्रेन छ, ड्रेनेज सिस्टम राम्रो छैन। सो ड्रेनेज सिस्टम राम्रो नभएको कारणले पानी जति पनि माथि कहाँ कहाँ नाना ठाउँबाट चाहिँ मैला फोहोरहरू बगाएर ल्याउँछ, अनि त्यो चाहिँ घरको अगाडि पनि राखिदिन्छ, एउटा स्कुलको अगाडि पनि राखिदिन्छ, जसमा कि यो मैलाहरू थुप्रेर चाहिँ एक्सिडेन्ट हुँदैछ अहिले। सो त्यो राम्रो प्रपर ड्रेनेज सिस्टम छ भने र क्लिन एकदमै सफा होस्, प्रत्येक घरलाई पनि चेतना आओस् कि मेरो घरको मैला म आफै यसलाई समाधान गर्छु। अहिले म्युनिसिपालिटीले गाडीहरू पठाउँदैछ, एउटा ब्याग दिएर पठाउँदैछ, त्यो ब्यागमा नहालेर मान्छेहरूले चाहिँ उनीहरूको मैला कुराहरू चाहिँ त्यहाँ रोडको कुना कि त ड्रेनमा कि त खोल्सातिर फ्याँक्दैछ। अन्त त्यो गरेर चाहिँ धेरै धेरै रोड एक्सिडेन्टहरू, बाइक एक्सिडेन्ट, ठुल्ठुलो गाडीहरू एक्सिडेन्ट, मान्छे मर्दैछ। सो हामी चाहिँ instead of saving the people, we are destroying and we are killing the people. So यो सबै चाहिँ यसको स्टप हुनुपर्छ भने चाहिँ हामीले यो हामी एउटा स्कुल सबै नानीहरू प्रत्येक 7देखि 12सम्मको नानीहरू, सिस्टर गुरुजन सब मिलेर चाहिँ हामीले एउटा चेतना जगाउनु चाहेको।
सिस्टर, यो प्रोग्राम छ नि आज मात्रै हो कि अझै हुन्छ? कति दिनको प्रोग्राम हो?
अझै फर्दर पनि छ। आजको यो सुरुवात भयो, यो क्लिनिङ अफ the area चाहिँ हाम्रो एउटा हो। दुईटा कुरा भइरहेछ आज, एउटा क्लिनिङ भइरहेछ, अर्को चाहिँ अवेरनेस प्रोग्राम, जो चाहिँ नानीहरू यो रोडमा चाहिँ minister of the school, youth children's पार्लियामेन्टको मिनिस्टरहरू छन्, अनि एक एकजना टिचरले रेस्पोन्सिबिलिटी लिएर एक ग्रुप यहाँ आउँदैछन्, यहाँबाट जानुहुँदैछ, अर्को ग्रुप माथिल्लो बाटोको दोकानहरू घरहरूमा awareness program. So 2 in 1 गरेको हामीले, एउटा अवेरनेस प्रोग्राम, सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू दोकान भएको नभएको घरहरू सबैले नै आफ्नो आफ्नो मेरो जिम्मेवारी म आफै लिन्छु, मेरो घरको जिम्मेवारी म आफै लिन्छु भन्ने ध्येय चाहिँ सबैकोमा मनमा होस् भन्ने त्यही सोचेर चाहिँ हामीले आज यो प्रोग्राम गरेको हौँ।
सरकारी विभागबाट केही हेल्प पाउनु भएको छ कि?
हजुर, आज त अब हामीले 2013देखि नै एउटा सब डिभिजन लेभलमा, डिस्ट्रिक्ट लेभलमा, स्टेट लेभलमा र नेसनल लेभलमा चाहिँ हामीले प्राइजहरू, अवार्डहरू थापिसकेका छौँ यही क्लिनलिनेसको विषयमा। अनि यो क्लिनलिनेस आज मात्रै होइन, यो हामीले धेरै वर्ष, करिब तपाईँको 20 वर्ष लाग्यो होला, हामीले cleanliness is next to godliness भन्ने थियो। आफैमा सफा राखेर, आफ्नो घर सफा राखेर, गाउँ बस्ती सबै सफा राखेर गरौँ भन्ने। सो यो चाहिँ हामी स्कुलमा मात्रै गर्छौँ, अनि स्कुलको यहाँ तल कम्पाउन्डसम्म आउँछौँ, वर्षमा 2-3 खेप गर्छौँ। अनि यो सघाउनुमा हामी कम्युनिटीहरूलाई पनि इन्भल्भ गराउँछौँ, गाउँ बस्ती हाम्रो छिमेकीहरूलाई पनि इन्भल्भ गराउँछौँ। यसमा चाहिँ म मेरो ड्राइभर एसोसिएसनको जो चाहिँ ड्राइभर भाइहरू सेन्ट फिलोमिना खेप्छन्, नानीहरू ल्याउँछन्, यो ड्राइभर भाइहरूले हामीलाई खेपै पछि नै सघाउनुहुन्छ। आज चाहिँ मैले उहाँलाई कम्युनिकेट गर्नु सकिनँ, सो त्यसले गर्दा उहाँहरू हुनुहुन्न, तर कम्युनिटीको दाजुभाइ बहिनीहरू पनि सबैजना हुनुहुन्छ।
टिस्टा ब्रिज हाई स्कुलद्वारा आज विद्यालयका शिक्षक सिखे प्लोन अनि शिक्षिका रश्मि शर्माप्रति सम्मान जनाउँदै विदाई समारोह विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
टिस्टा ब्रिज हाई स्कुलद्वारा आज विद्यालयका शिक्षक सीके ब्लोन अनि शिक्षिका रश्मि शर्माप्रति सम्वर्धना जनाउँदै विदाई समारोह विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ। टिस्टा ब्रिज हाई स्कुलका नेपाली शिक्षक सीके ब्लोनले गत 1 जनवरी 2018मा अनि अङ्ग्रेजी विषयकी शिक्षिका रश्मि राईले 1 नोभेम्बर 2017मा नै स्कुलबाट अवकाश ग्रहण गरिसकेका थिए भने आज स्कुल पक्षबाट शिक्षक द्वयलाई औपचारिक रूपमा विदाई जनाउँदै सम्वर्धना पत्र चढाएको हो। स्कुलकै प्राङ्गणमा एक कार्यक्रमको आयोजना गरी उनीहरूलाई सम्मानसहित विदाई जनाएको छ। विद्यालयका भूतपूर्व प्रधान अध्यापक जीपी छेत्रीको सभा अध्यक्षतामा सम्पन्न कार्यक्रममा अतिथिहरूको रूपमा स्कुल सञ्चालन समितिका सदस्य हरि तिमसिना, आनन्द धमला, महेन्द्र राई, खेमबहादुर छेत्री, नन्दकुमार खाती अनि राजेश गुप्त लगायत अन्य अन्यहरूको उपस्थिति रहेको थियो। शिक्षक जीबी बागदास अनि शिक्षिका सृजना छेत्रीद्वारा सञ्चालित समारोहमा शिक्षक विशाल राईले स्वागत वक्तव्य प्रस्तुत गरेका थिए। स्कुल पक्षबाट चढाएको सम्वर्धना पत्र शिक्षिका सङ्गीता छेत्री अनि शिक्षक दिलीप प्रसादले पठन गरेका थिए। समारोहमा विद्यालयका छात्र छात्राहरूले गीत, नृत्य, कविता वाचन आदि प्रस्तुत गरिएको थियो। यस अतिरिक्त समारोहमा गत वर्ष स्कुलको शिक्षा सिद्ध्याएर बिदा लिएका 12औं श्रेणीका विद्यार्थीहरूलाई खदार्पण स्वरूप स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। विदाई समारोहबारे स्कुलका प्रधान अध्यापक टिटी लेप्चाले विस्तृत जानकारी गराएका छन्।
आज हाम्रो दुईजना स्कुलको अब सिनियर टिचर्सहरू चन्द्रकुमार ब्लोन अनि श्रीमती रश्मि शर्माको आज विदाईको विशेष कार्यक्रम स्कुलले आयोजन गरेको छ। र यी दुई शिक्षकहरू हाम्रो स्कुलको अब वरिष्ठ सिनियर टिचर्सहरू हुनुहुन्छ, जसले विशेष गरिकन रश्मि शर्माले गत अक्टोबर 2017मा अवकाश लिनुभयो। त्यसरी नै श्री चन्द्रकुमार ब्लोन सरले अस्ति जनवरी 1 तारिक उहाँले अवकाश लिनुभयो। र दुई शिक्षकहरूको अवकाश अघिबाटै भए तापनि अब कतिवटा स्कुलको व्यस्तता भयो, विन्टर भ्याकेसन, माध्यमिक एक्जामिनेसन, हायर सेकेन्डरी एक्जामिनेसन, त्यसको पश्चात फेरि डिएलएडको कतिवटा प्रोग्रामको कारणले गर्दाखेरि हामीले टाइममा गर्नु सकेनौँ। र अलिकति अब अहिले चाहिँ फुर्सद भएको कारणले गर्दाखेरि आज हामीले यसलाई यहाँ सुरु गरिराखेको छौँ। चन्द्रकुमार ब्लोन जो नेपाली भाषाको शिक्षक हुनुहुन्थ्यो, उहाँ 1980 सालदेखि यस स्कुलमा कार्यरत झन्डै करिबन 37 वर्षभन्दा अधिक उहाँले सेवा पुर्याउनु भयो। र उहाँले अब नेपाली भाषाको शिक्षक भएको कारणले गर्दाखेरि नेपाली भाषाको बढोत्तरीको लागि उहाँले आफ्नो भरमग्दुर प्रयास उहाँले गर्नुभयो। अनि नानीहरूलाई धेरै प्रकारको साहित्यिक क्षेत्रमा भनौँ, अब पढाइ क्षेत्रमा विशेष भाषा सम्बन्धी उहाँले धेरै नै नानीहरूलाई सहयोग चाहिँ पुर्याउनु भयो। त्यसरी नै अब रश्मि गुरुआमा जसले अङ्ग्रेजी भाषाको शिक्षिका हुनुहुन्थ्यो र उहाँले पनि अङ्ग्रेजी भाषाको बढोत्तरीको लागि नानीहरूले अब धेरै कुरो सिकोस् जानोस् भनेर उहाँले पनि अब आफ्नो सकेसम्म आफ्नो प्रयास चाहिँ दिनुभयो। र यी दुई शिक्षक शिक्षिकाको जो प्रयासबाट नानीहरूले धेरैले आफ्नो जीवनमा धेरै नै सफलता हासिल गरेको मलाई विश्वास छ।
कालेबुङ सचेत मञ्चको आयोजनामा स्थानीय बोङबस्ती गणेश निम्न बुनियादी पाठशालामा आज विद्यार्थीहरूमा पर्यावरण विषय सचेतना जगाउने उद्देश्यले बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरिएको छ।
समाजलाई सामाजिक, राजनैतिक, शैक्षिक अनि पर्यावरण आदि विषयमा चेतना जगाउने उद्देश्यले विगत साल स्थापित कालेबुङ सचेत मञ्चको आयोजनामा आज बोङबस्ती गणेश निम्न बुनियादी पाठशालामा बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ। विद्यालयका जम्मा 20 जना विद्यार्थीहरूलाई पर्यावरणमाथि जानकारी गराउन आजको कार्यक्रम गरिएको थियो। उक्त अवसरमा पर्यावरण संरक्षण अनि विद्यार्थीहरूले गर्नुपर्ने दायित्व विषयमा मञ्चका कोषाध्यक्ष दुर्गा प्रसाद दाहालले जानकारी गराएका थिए।
मञ्चका सभापति भरत योगीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा स्कुलका प्रधान शिक्षक एसबी तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने पर्यावरण चेतनाका सम्पादक भुवन पी खनाल, स्कुलका शिक्षक शिक्षिकाहरू आदि आदिको साथै मञ्चका प्रतिनिधिहरू नरेश भण्डारी, हेमकुमार छेत्री, नवराज अधिकारी, हेमकुमार सापकोटा आदि उपस्थित रहेका थिए। उक्त कार्यक्रमको सञ्चालन मञ्चका प्रतिनिधि रोशन दाहालले गरेका थिए। प्रतियोगितामा सृष्टि शर्मा प्रथम, बीना छेत्री दोस्रो अनि इन्दिरा मगर तेस्रो बनेकी थिइन् भने अतिथिहरूको बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो। यसका साथै मञ्चको पक्षबाट स्कुलका सम्पूर्ण विद्यार्थीहरूलाई निशुल्क खाता पेन्सिल पनि वितरण गरिएको थियो। कार्यक्रमबारे पर्यावरण चेतनाका सम्पादक भुवन पी खनाल अनि स्कुलका प्रधान शिक्षक एसबी तामाङले थप बताएका छन्।
र यो कालेबुङ सचेत मञ्चले पर्यावरण सचेतना विषयमा आज हाम्रो स्कुलमा नानीहरूलाई लिएर जुन sit and draw program organize गर्नुभएको छ, सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो पर्यावरण सचेतना चाहिँ नानीहरूबाटै हुनुपर्छ भनेर उहाँले जुन सोच राख्नु भएको छ, यो पनि ठुलो कुरो हो। र हामीले बारम्बार पाठशालामा त पढाउँछौँ पर्यावरण सचेतना भनेर, तर यसरी फाल्टो अर्गनाइजेसनहरू आएर यसरी प्रोग्राम गर्दाखेरि अझै त्यो नानीहरूमा सचेतना अझै आउँछ भन्ने हामीले राम्रो सोचेका छौँ। र जुन अर्गनाइजेसनले यो सचेतना प्रोग्राम यहाँ स्कुलमा राख्नुभएको छ नानीहरूलाई राखेर, र यो उहाँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो कार्यक्रमहरू पनि यस्तो खालको कार्यक्रम भयो भने उहाँले यस स्कुललाई छान्नुभयो भने हामी अझै भविष्यमा स्वागत जनाउँछौँ।
गत वर्ष मात्र स्थापना भएको कालेबुङ सचेत मञ्चको आयोजनामा विभिन्न प्रकारको शैक्षिक, सामाजिक, राजनीतिक सचेतनाका कार्यक्रमहरू पनि आयोजना हुने गर्छ। केही अघि हामीले विद्यार्थीहरूलाई लिएर कोचिङ क्लास पनि चलाएका थियौँ भने आज गणेश जुनियर बेसिक स्कुलका नानीहरूलाई लिएर सिट एन्ड ड्र कम्पिटिसन, यो चाहिँ पर्यावरणमाथि आधारित थियो र पर्यावरणप्रति विद्यार्थीहरूलाई सचेत गराउने एउटा सोच राखेर, उद्देश्य राखेर आज गणेश निम्न बुनियादी पाठशालाका नानीहरू 20 जना नानीहरूलाई लिएर यो प्रतिस्पर्धात्मक कार्यक्रम सम्पन्न भएको थियो र यसमा सम्पूर्ण पुरस्कारको व्यवस्था कालेबुङ सचेत मञ्चको पक्षबाट गरिएको थियो र विद्यार्थीहरूले उत्साहजनक उपस्थिति दिएकोमा हामी विद्यालयका प्राचार्य एसबी तामाङ सर, शिक्षक शिक्षिका लगायत सम्पूर्ण विद्यार्थीहरूप्रति आभार व्यक्त गर्दछौँ र मञ्चको यो पहलमा आजको कार्यक्रम खुबै राम्रो प्रकारले सफल हुन सक्यो।
कुमुदिनी परिवार भूतपूर्व छात्र सङ्गठनले आफ्नो 61औं स्थापना दिवस 28 मईको दिन रामकृष्ण रङ्गमञ्चमा गर्ने भएको थियो, तर हालैको मुख्यमन्त्रीको भ्रमणको कारणले गर्दा उही दिन नै रामकृष्ण रङ्गमञ्चमा नभएर कुमुदिनी हलमा सम्पन्न हुने भएको सङ्गठनका कार्यकारी सदस्य एनके रिजालले बताएका छन्।
कुमुदिनी परिवार भूतपूर्व छात्र सङ्गठनद्वारा 61औं स्थापना दिवस आगामी दिनाङ्क 27 मई 2018 आइतबारका दिन रामकृष्ण रङ्गमञ्च भवनमा गरिने निश्चय गरिएको थियो। तर कतिपय कारणवश मुख्यमन्त्रीको कार्यक्रमले गर्दा हामीले त्यस हलको जुन व्यवस्था गरेका थियौँ त्यसमा हामी गर्न असम्भव भयौँ र सोही कार्यक्रम सोही समयमा कुमुदिनी होम्सको धर्म हलमा हुने भएको छ र समस्त आमन्त्रित जति पनि महानुभावहरू हुनुहुन्छ, जति पनि अतिथिगण हुनुहुन्छ अनि कुमुदिनी परिवारलाई माया गर्ने जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई कुमुदिनी होम्सको धर्मगृह हलमा आएर त्यस दिनको कार्यक्रममा सहभागी हुने हामी निवेदन गर्दछौँ।
भारतीय मजदुर सङ्घको अधीनमा आज स्थानीय लोवर बोङ बस्तीमा ठेका मजदुर सङ्घ नामक नयाँ संस्था गठन गरिएको कुरा भारतीय मजदुर सङ्घ कालेबुङ जिल्ला संयोजक अरुण छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
हामीले ठेका मजदुरी सङ्गठन सङ्घ जुन चाहिँ कालिम्पोङ अन्तर्गत चाहिँ हामी बमबस्तीमा आज सभा राखेर यो एउटा सङ्गठन तयारी पारिएको छ र अहिले विशेष गरी संयोजकको हिसाबले कालेबुङ छिब, बङबस्ती र रेलीपाला हाम्रो क्षेत्रबाट लिएर चाहिँ हामीले आजको सङ्गठन तयारी पारेका छौँ। र विशेष गरी यस सङ्गठनमा संयोजकका हिसाबमा पप्पु छेत्रीज्यू, साइमन राईज्यू, दिपेन छेत्री र एन्थोनी अछामी सार्की र अन्य हामीले अझै चार पाँचजना, पाँचजनालाई मनोनित गरेर यस सङ्गठनको सङ्गठन तयारी पारेको छ। र विशेष यो सङ्गठनहरू भारतीय मजदुर सङ्घको अन्तर यो रहनेछ बीएमएसको। र हामीले अन्य धेरै सङ्गठनहरूमा पनि काम गरिरहेका छौँ र अझै हामी कार्यक्रम गर्नेछौँ। यो एउटा राष्ट्रहित, उद्योगहित र मजदुर हितको लागि हामीले यो कार्यक्रम रहनेछ। हाम्रो राष्ट्रिय उपाध्यक्ष भारतीय मजदुर सङ्घको नयाँ दिल्लीबाट आउनुभएको थियो जयन्ती लालजी र उपाध्यक्ष हुनुहुन्छ उहाँ। र उहाँलाई मैले लेखेको छु, कालेबुङ दार्जिलिङको क्षेत्रबाट दार्जिलिङको सातवटा बगान बन्द छ। बालासन, धोद्रे, तुङसुङ, मिलिङ, समरिकपानी, अल्केमिस्ट कम्पनीको यो चलिरहेको र लप्चु पेसक धेरै दिनदेखिको भएर त्यहाँनिरको मजदुरहरू त्यसै पनि बसिरहनु परेको र यस क्षेत्रमा झट्ट कार्य गरिदिया जाओस् भनेर मैले नयाँ दिल्लीमा यो चिठी लेखेको छु। र अर्को एउटा छ कालेबुङ जिल्ला अन्तर्गत बलुवा, गिटी, यो पत ढुङ्गा सबै बन्द गरेर कोइरी बन्द भएको कारणले गर्दा चाहिँ योसँग जोडिएको मजदुरहरूले चाहिँ धेरै दुःख पाइरहेका छन्। योसँग कोइरीमा काम गर्ने लेबर जो अनलोड लोड गर्नुहुन्छ, साथसाथै काम गर्ने लेबरहरूसँग पनि यो परिरहेछ। त्यो मात्र नभएर जति पनि मजदुरी गरेर घर बनाउनु हुँदैछ उहाँहरूले 4000 रुपियाँमा बलुवा ल्याउनु हुँदै थियो भने आज ल्याउनु पर्दाखेरि 7000 रुपियाँ परिरहेको छ। यो मार्का चाहिँ हाम्रो मजदुरहरूलाई परिरहेको छ। यसको साथसाथै यो चिठी मैले मजदुर सङ्गठनको हिसाबमा मैले यो चिठी दिल्लीलाई लेखेको छु उपाध्यक्षलाई, र उहाँले केही सुझावहरू राख्नु भएको छ। यस सुझाव अन्तर्गत चाहिँ आगामी दिनमा हामी यस सङ्गठन, मजदुर सङ्गठन साथै अन्य सङ्गठनहरूसँग पनि हामी मिलेर गएर हामी जिल्लापालसँग यो कुराहरू राख्नेछौँ। र जति पनि यससँग जोडिनु भएको छ हाम्रो मजदुरहरू हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क राख्नुहोस्। र विभिन्न क्षेत्रमा हामी जस्तै सिन्कोना, टी गार्डन, साथसाथै हाम्रो अन्य क्षेत्रका चालक, साथै अन्य क्षेत्रमा पनि जति पनि सङ्गठनहरू छ उहाँहरूले हामीसँग सम्पर्क गरेर यस क्षेत्रलाई राम्रो प्रकारले काम गर्ने हामी अनुरोध गर्दछौँ। र उहाँहरूलाई हामी यस कार्यक्रमतिर पनि अलिकति कार्य बढाइदिने म उहाँहरूलाई निवेदन गर्दछु।
सुशान्त कराटे do academy कालेबुङको तत्वावधानमा दार्जिलिङ 3 माइल स्थित सिन्कोना साई हाई स्कुलमा आज एक दिवसीय निशुल्क सेल्फ डिफेन्स कराटे ट्रेनिङ सम्पन्न भएको छ।
सुसन्स कराते do academy कालेबुङको तत्वाधानमा आज दार्जिलिङ 3 माइल स्थित सिन्कोना साई हाई स्कुलमा एक दिवसीय निशुल्क सेल्फ डिफेन्स कराते ट्रेनिङ सम्पन्न भएको छ। एकाडेमीका sensei Susan Thapa black belt fourth देनद्वारा सञ्चालित उक्त शिविरमा स्कुलका कक्षा 5 देखि 12औं श्रेणीसम्मका 200 भन्दा अधिक विद्यार्थीहरूले भाग लिएका थिए। शिविरमा अन्य प्रशिक्षकहरूका रूपमा ब्ल्याक बेल्ट फर्स्ट दान सेन्सी अब्नेर विश्वकर्मा अनि सिनियर स्टुडेन्ट भवेश राई उपस्थित रहेका थिए। शिविरमा सेल्फ डिफेन्स कराते विषय विद्यार्थीहरूलाई विभिन्न तकनिकहरू सिकाइएको थियो। कार्यक्रम विषय अकादमीका सेन्सी सुसन थापाले थप बताएका छन्।
र यसरी नै हामीले 2015 देखि गरेको नानीहरू पनि आज रहेछ र उनीहरूले पनि यसरी फलोअप यो वर्ष उनीहरूले गरेर छौँ र यी नानीहरूले नै भविष्यमा यदि केही त्यस्तो सिचुएसन हुँदाखेरि आफूले आफूलाई सेल्फ डिफेन्स गर्न सक्छ भन्ने हामीले आशा गरेका छौँ। यो सेल्फ डिफेन्स भन्ने कुरो चाहिँ कसैलाई यो फाइट गरेर आफूलाई डिफेन्स गर्नु मात्र नभएर यसरी नै अरू एन्टी सोसियल एलिमेन्ट्स है, यो जाँड रक्सी, बिँडी, खैनी, यो सिगरेटहरूदेखि पनि आफूलाई डिफेन्स राख्नु, त्यो पनि एउटा हामीले सेल्फ डिफेन्स भन्ने त्योलाई पनि त्यो धारणामा पनि हामीले यी नानीहरूलाई यसरी प्रशिक्षक दिएका छौँ।